नमस्कार, म ट्याक्स कार्यालयबाट, नेपाल सरकारको ट्याक्स कार्यालयबाट आएको।
नमस्कार। हजुर।
अनि यसपालि जमरा त घरमा राख्नुभयो नि?
राख्यौँ त।
जमरा राख्नुभयो भने नेपालभरिमा चाहिँ 12,500 टन जमरा राखेर हेर्नु त अन्न खेर फालिएको छ। अहिले प्रति घर चाहिँ सरकारको लागि 10,000 ट्याक्स तिर्नुपर्ने भयो यसको।
जम्मा एक मुठी मकै र एक मुठी जौको पनि हामीले 10,000 तिर्नुपर्ने भयो ट्याक्स।
तपाईँले भन्नु एक मुठी मकै र एक मुठी जौ होइन, त्यो छर्नुहोस् त कति फल्दो, फेरि त्यसलाई छर्नुहोस् कति फल्दो, हिसाब गर्ने भने त लाखौँ कर तिर्नुपर्छ। तर तपाईँलाई छुट गरेर सरकारले यति सहुलियत दिएको छ, 10,000 चाहिँ तपाईँहरूले ट्याक्स तिर्नै पर्ने हो।
अनि यो हामीले तिरेको 10,000 यो हामीले ट्याक्स तिर्छौँ, यो चाहिँ जम्मा सरकारकै ढिकुटीमा जम्मा हुन्छ त?
त्यो त हेर्नुहोस्, माथिदेखि तलसम्म कमिसन खाँदै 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 तपाईँले 10,000 तिरेको थियो, 10 पैसा चाहिँ राज्य कोषमा जम्मा हुन्छ। त्यो 10 पैसा 10 पैसा जम्मा हुँदै यहाँका कर्मचारी पाल्नु पर्यो, किनभने मैले पनि केही पर्सेन्ट मात्रै पाउने, सबै खाने होइन। माथि 10% त्यहाँबाट घटाउँदै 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 लास्टमा 10 पैसा चाहिँ तपाईँको राज्य कोषमा जम्मा हुन्छ।
अनि राज्यकोषमा 10 पैसा जम्मा हुन्छ। हामीले चाहिँ सेवा सुविधा 10,000 तिरेको हुन्छ, सेवा सुविधा के पाउँछौँ त?
तपाईँले सेवा सुविधा किन पाउनु भएको छैन? मर्दाखेरि मलामी पाउनु भएको छ। हेर्नुहोस्, ठुला सुन्नु नि, ठुला बडाले पाउने हो सेवा सुविधा भनेको जति छ नि, यो पैसा कारोबार यस्तो उस्तो है पाउने सेवा सुविधा भनेको त हेर्नु देशको इज्जत कति बचेको छ। विदेशमा नेपालका नेताले कति कति लगानी गरेका छन्, कति लगानी गरेका छन्, अरबौँ खरबौँ। नेपालको इज्जत कहाँ छ? तपाईँहरूलाई त हेर्नुहोस्, सबै सेवा सुविधा भनेको ठुला बडा र नेताहरूले पाउने हो। तपाईँहरूलाई चाहिँ अब जस्तो छ नि, अहिले मर्दाखेरि चाहिँ मलामी, अहिले त सबै कार्यकर्ता त सबै जनता जति कार्यकर्ता बनिसकेका छन्। पार्टीले व्हिप जारी गरिदियो भने तपाईँलाई पछि तपाईँको यदि बेलैमा कर तिर्नुहोस् र तपाईँले चाहिँ मलामी जम्मा गर्नुहोस्, होइन भने तपाईँको लास कोला। ल।
के अरे, के अरे, यहाँ चाहिँ लासको पनि पैसा तिर्नु पर्ने को होला अरे? हानेर दिनु।